आजको यो कविता All the World's a Stage मा वक्ता ज्याक्स सुरुमा यस संसार र यहाँका पुरुषहरू र महिलाहरूको तुलना रङ्गमञ्च र अभिनेताहरूसँग गर्नुहुन्छ। उहाँका अनुसार यो सम्पूर्ण संसार एउटा स्टेज अर्थात् रङ्गमञ्च हो, जहाँ सम्पूर्ण पुरुषहरू र महिलाहरू केवल अभिनेताहरू हुन्। तिनीहरूका आआफ्ना प्रवेशद्वारहरू र बाहिर निस्किने द्वारहरू हुन्छन्, अर्थात् तिनीहरू जन्मिन्छन् र मर्छन्। यस संसारमा अर्थात् यस रङ्गमञ्चमा प्रत्येक मान्छे आफ्नो जीवनकालमा सातवटा फरक फरक उमेरका विभिन्न चरणहरूमा विभिन्न भूमिकाहरू खेल्दछ। यो कविताले मानिसको जीवनलाई सातवटा अलग अलग चरणमा विभाजन गरेको छ र ती चरणहरूको विस्तृत परिभाषा र गतिविधिहरू यस प्रकार छन्। यो शिशुको चरण जीवनको सुरुवात हो, जहाँ बच्चा नर्स अर्थात् आमाको काखमा हुन्छ। यस चरणमा बच्चा रुन्छ र बान्ता गर्छ, जुन असहायताको सङ्केत हो। यहाँ यस चरणमा बच्चा आफ्नो कुरा बुझाउन सक्दैन र पूर्ण रूपमा अरूमाथि निर्भर हुन्छ। यहाँ दोस्रो चरणमा बालक स्कुल जाने कराउने विद्यार्थी हुन्छ। ऊ आफ्नो बिहानको चम्किलो अनुहारसहित आफ्नो सानो झोला काँधमा राखी सुस्ताएर अनिच्छा साथ एउटा चिप्ले किरा झैँ स्कुलतिर बिस्तारै लाग्छ। यहाँ बालकको पढाइप्रतिको अनिच्छालाई प्रस्तुत गरिएको छ। अब यहाँ तेस्रो चरणमा त्यो बालक एक युवा प्रेमीको भूमिका खेल्दछ। यहाँ ऊ तातो सास फेर्ने युवा हुन्छ। ऊ यहाँ आफ्नो प्रेमिकाको आइब्रोको दुखान्त गाथा गीत रचना गरी गाउँछ, जुन उसको प्रेमको तीव्रतालाई व्यक्त गर्छ।